तपाईले शङ्का गरेको व्यक्तिलाई तपाई राष्ट्रिय टिम तयार गर्नु भन्नुहुन्छ, तपाईले कसैलाई बिकेको भनेर सोच्नुहुन्छ, त्यो बिकेको व्यक्तिलाई कुनै टिममा तपाई पठाउनुहुन्छ? तपाई सोच्नुहोस् न, कुनै व्यक्तिले केवल काम गरेको छैन, केवल बोल्ने मात्र कुरा गर्दैछ, उसलाई फेरि तपाई श्रेय पनि दिन चाहनुहुन्छ, के सम्भव छ? यस्तै कतिपय कन्फ्युज कुराहरू लिएर हिजो आज पत्रकारहरूले विश्लेषण गर्दैछन्। अनि त्यही समस्या हो जातिको। जाति किन भ्रममा छ, हाम्रो मुद्दा किन टुङ्गो लाग्दैन भनेको नेताहरू मात्र बगम फुस्रे होइन, यहाँ पत्रकारहरू पनि बगम फुस्रे छन्। नेताहरू मात्र एकाउन्टेबिलिटी छोडेर कुरा गर्छन्, जे पाए त्यही बोल्छन् भनेको होइन नि, यहाँ पत्रकारहरू पनि त्यस्तै छन्। यस्तै घटना आउँदाखेरि मैले केही महिना अगाडि मनोज बोगटीजीलाई तथ्य राख्नु भनेको थिएँ। जुन कुरा मैले बोलेकै थिइनँ त्यो कुरा मेरो नाम गरेर राख्दाखेरि मैले भनेको थिएँ तथ्य राखिदिनुहोस्। अनि त्यो तथ्य राख्न नसक्दाखेरि यस्तो बगम फुस्रे कुराहरू तन्केको तन्कै छ, त्यसलाई विराम लगाउनु पर्ने आवश्यक हो। तर के हो समस्या के हो भने मैले मनोज बोगटीलाई एन्सर गरेको होइन, यो अहिले जे पनि भइरहेको छ त्यस घटना समस्त घटनाक्रमहरूको पछिको कारण मनोज बोगटी होइन, त्यसको पछिको कारण अलिक बेग्लै छ, त्यसको पछिको कारण अलिक बेग्लै छ। आज तपाईँहरू समक्ष त्यो कुरा राख्न गइरहेको छु। मनोज बोगटी एक व्यक्तिमा मलाई कुनै चासो छैन, अनि एक व्यक्तिले रोक्दाखेरि रोकिने मान्छे पनि होइन। मनोज बोगटीलाई थाहा छ त्यो कुरा, थाहा छ त्यो कुरा, किनभने जति बेला बीजेपीसँग विमल गुरुङहरू मिलेर एक शक्तिशाली र एउटा भावनात्मक राजनीति चरम स्तरमा थियो, त्यति बेला त्यसलाई काउन्टर गर्ने मान्छे म नै थिएँ। अनि त्यति बेला एक्लै, त्यति बेला त मसँग समर्थकहरू पनि थिएन, एक्लै लिएर यो इन्टायर विषयलाई लिएर जनता सामु तथ्य र सत्य राख्दै आएको, अहिले पनि राखिरहेको छु। अनि त्यो निरन्तर छ, निरन्तर रहनेछ। तर सबै कुरा एकाउन्टेबिलिटी लिएर गर्छु। म जे बोल्दैछु, जे बोल्छु, हिजो जे बोल्दै थिएँ समस्त विषयको एकाउन्टेबिलिटी छ मेरो। आज बोलेको कुनै पनि विषयलाई कसैले च्यालेन्ज गर्छ भने सहर्ष स्वीकार गर्छु। म त खुला छु, म मनोज बोगटीलाई पनि आएर सोझै लाइभ बात गरौँ न भनि पनि रहेको छु। चुनौती त उहाँहरूले स्वीकार नगर्ने हो। अनि यसको पछिको कारण पनि भन्दैछु। अन्य समाजमा भए मैले जसरी मिडियाको इमान्दारितामाथि प्रश्न उठाएको छु, अन्य समाजमा भए यति बेलासम्म धेरै विरोध हुन्थ्यो होला। अन्य समाज किन, हाम्रै समाजमा पनि विधायकले धेरैपल्ट माफी मागेको हामीले देखेकै हौँ, विभिन्न किसिमको बयान दिँदै माफी माग्ने। यदि यो बयानमा कुनै सत्यता थिएन भने, यदि यो बयानमा कुनै शङ्का थियो भने यति बेलासम्म चर्चा भइसकेको हुन्थ्यो होला। अनि त्यो चर्चा नै हो मैले खोजेको। मनोज बोगटी त केवल माध्यम मात्र हो, केवल माध्यम मात्र हो मनोज बोगटी। किनभने जति बेला भाषिक अतिक्रमण हुँदै थियो, जति बेला भाषाको विवाद सुरु भयो, जति बेला मुख्यमन्त्रीले मालदामा बङ्गला भाषा अनिवार्य हुनुपर्छ सरकारी नोकरीको निम्ति भन्नुभएको थियो, पहिलो आवाज उठाउने व्यक्ति हामी थियौँ। पहिलो आवाज घरबाट उठाएको होइन, प्रेस गिल्डमा गएर उठाएको। तर त्यो प्रेस गिल्डको न्युजलाई सप्रेस गर्ने कार्य गरियो। कसको इसारामा गरियो? हामी चाहन्छौँ त्यो कुरा डिस्कोर्समा होस्, हामी चाहन्छौँ त्यो कुरा जनता सामु सार्वजनिक होस्, हामी चाहन्छौँ, हामी बुझ्न चाहन्छौँ मदन तामाङले जति बेला सत्य कुरा गर्दै थिए त्यसलाई कसरी दबाउने प्रयास गरियो। मदन तामाङले युट्युबको सहारा लिनु पर्यो होला, हामी त्यस्तो गर्दैनौँ, हामी त्यसलाई सतहमा लिएर आउने प्रयास गर्छौँ। अनि सतहमा ल्याउने प्रयासको एउटा भाग मात्र हो मनोज बोगटी र मनोज बोगटी जस्ता विश्लेषकहरू, अनि यो उनीहरू माध्यम मात्र भए। राजनीति यस्तै हो, राजनीति जे देखिन्छ त्यो हुँदैन, त्यसको पछिको कारण केलाउन सक्नुपर्छ। अनि धेरै लामो समयदेखि पत्रकारिता गरे तापनि मनोज बोगटीहरू यसमा सधैँ नै असफल भएका छन्, सधैँ असफल भएका छन्। किनभने असफल नहुँदो हो त परिणाम देखिन्थ्यो उहाँहरूको विश्लेषणको। उहाँहरूको विश्लेषण उहाँहरूले आफैले भन्नुहुँदैछ 80को दशकदेखि त्यही राजनीति आइरहेको छ, अनि त्यो राजनीतिको जरालाई हल्लाउन नसक्ने विश्लेषकहरू हुन् उहाँहरू। अनि त्यो नसक्ने विश्लेषकहरू हुँदाखेरि नै हिजोआज भाषा थोप्दाखेरि पनि मौन बस्न सिके उनीहरूले। हिजोआज कोअपरेटिभ विभागको आवेदन गर्ने अन्तिम मिति सक्यो, प्रश्न गर्न सिकेनन्। प्रश्न गर्छन् पनि, म यति पनि भन्दिनँ। उहाँहरूले भन्नुभएको थियो नि, उहाँ एसपी शर्माले चाहे अनुसार प्रश्न गर्दैनौँ हामीले, एसपी शर्माले चाहे अनुसार विश्लेषण गर्दैनौँ हामीले भन्ने थिए। उहाँहरूले एसपी शर्माले चाहेको समयमा हामी केही गर्दैनौँ भन्ने गर्दै थिए। त्यो उहाँहरूको स्वतन्त्रताको कुरा गर्नुहुँदै थियो, म मान्छु, स्वीकार छ। एसपी शर्माले चाहे अनुसार किन बोल्नु पर्यो, एसपी शर्माले चाहे अनुसार किन प्रश्न गर्नु पर्यो? एसपी शर्मा कोही पनि होइन, प्रश्न हो तथ्यको प्रश्न हो। एसपी शर्माले जति बेला भन्दै थियो बङ्गला भाषाको निम्ति मुख्यमन्त्री ममता ब्यानर्जीले अनिवार्य हुनुपर्छ भनेर राज्यभरिको निम्ति घोषणा गर्नुभएको छ भने सत्य मान्नु नमान्नु तपाईँहरूको कुरा हो, नेसनल मिडियाले छापिसकेको कुराहरू हो त्यो। भन्दा भन्दै कोअपरेटिभ विभागको विज्ञप्ति पनि आयो। एप्लिकेसनमा स्पष्ट रूपमा तल लेखिथ्यो 10th or 12thमा पढेकै हुनुपर्छ बङ्गला भाषा भनेर। एजुकेसनको क्वालिफिकेसनमा आयो, जान्नु अर्कै विषय है, क्वालिफिकेसनमा आयो।
त्यति बेला पनि हामीले भन्यौँ। यी तमाम पत्रकार र विश्लेषकहरूले त्यति बेला बङ्गला भाषा सिक्नु राम्रो भन्दै थिए। कतिपय पत्रकार र विश्लेषकहरू चाहिँ चेन्ज भइसके, यसलाई भाषिक अतिक्रमण मान्न थालिसके। एक दुईवटा इन्टरभ्यू, एक दुईवटा विश्लेषण देखेँ उहाँहरूको, भोगटीको अहिलेसम्म आएन। ती पत्रकारहरू जसलाई हामीले 10 डिसेम्बरकै दिन भेला पारेर यही विषय अवगत गराएका थियौँ, ती पत्रकारहरू आजसम्म मौन छन्। तर ती पत्रकारहरूले त्यो स्टेटमेन्ट छापे जुन स्टेटमेन्टमा चाहिँ अनित थापाले स्वीकार गरेका थिए, अमर लामाले स्वीकार गरेका थिए कि यो भाषिक अतिक्रमण उयो के अरे बङ्गला भाषा अनिवार्य गर्नु गल्ती भयो, ब्युरोक्रेट्सको गल्ती हो, यो चिज सुधार गरेर आउँछ भन्ने। आवेदनको अन्तिम मिति सक्यो, फेरि ती पत्रकारहरू सुते। म लिङ्क तपाईँलाई बताउन चाहँदैछु। हामी जति बेला भाषिक अतिक्रमण भन्छौँ त्यो भाषिक अतिक्रमण थिएन। जति बेला ब्युरोक्रेट्सको गल्ती भनेर ढाकछोप गर्ने कुरा गरियो, त्यो चिज न्युज भयो, त्यो चिजलाई उहाँहरूले छापे। तेस्रो विषय हो, जति बेला यो न्युज सकियो, जति बेला आवेदनको मिति सकियो, जति बेलासम्म कुनै स्पष्टीकरण आएन, जति बेला मुख्यमन्त्रीले फोन गरेर विज्ञप्ति चेन्ज गर्छु भनेको कुराहरू असत्य प्रमाणित भयो, झुटो प्रमाणित भयो र हामीले 10 डिसेम्बरमा भनेको कुरा सत्य प्रमाणित भयो। आज मौन छन्। जसरी मदन तामाङले भनेको कुराहरू सत्य प्रमाणित हुँदा मौन थियो यो समाज, जिउँदो छ कि मुर्दाहरूको सहर हो यो, बुझ्न गाह्रो हुन्थ्यो। आज त्यही मौनता छ यहाँ, अनि त्यो मौनता समस्या हो। पत्रकारहरूको त्यही मौनता समस्या हो, जुन मौनताले गर्दा जाति दिनदिनै भड्खालोमा जाँदैछ अनि उनीहरूले केवल गाली गर्नुलाई मात्र राजनीति सोचिरहेका छन्। हामीले गरेको यदि उनीहरूलाई गाली लाग्छ भने उनीहरूको मौनता मुर्दाघरको मौनता हो, चियानको मौनता हो। जति बेला युवाहरूको रोजगार खोसिँदैछ, जति बेला जातिको भविष्य खोसिँदैछ, गोर्खाल्यान्ड भन्छन् नि कतिपय यी पत्रकार र विश्लेषकहरूले, गोर्खाल्यान्डको निम्ति दिल्लीलाई दबाउ दियो। अरे कुन चाहिँ गोर्खाल्यान्डको कुरा गरेको? जति बेला यहाँका समस्त युवाहरूले रोजगारको निम्ति बङ्गला भाषा अनिवार्य रूपमा पढेर रोजगार पाउनु पर्ने हुन्छ, त्यति बेला कुन चाहिँ गोर्खाल्यान्डमा तिमी बस्छौ? जति बेला यहाँका नेताहरूले खुलेआम भन्न थालेका छन् अहिले मिडियामा, हामी जातिको राजनीति गर्दैनौँ भनेर, 80देखिको जातिको राजनीतिले हामीलाई बिगार्यो, अब जातिको राजनीति गर्दु छैन भन्दैछ, कुन गोर्खाल्यान्डको कुरा गर्छौ तिमी? खुट्टामा क्यान्सर भइरहेछ तिम्रो, एडिडासको जुत्ताको सोरुम खोज्दै हिँड्छौ तिमी। पहिला हामीले खुट्टा ठिक गर्नुपर्छ, आफ्नो खुट्टा ठिक होस् न, खुट्टाको ट्रिटमेन्ट गरौँ न। जुत्ता पनि आफ्नो ठाउँमा छ, जुत्ताको पनि जानकारी राख्नुपर्छ, कुन ब्रान्डको के चिज हामी गर्दैछौँ। आजको दिन जुन श्रेय लिने विषय छ नि, पिपिएस विषय अनसनले के उपलब्धि ल्यायो भन्ने नि, त्यसलाई पनि स्पष्ट रूपमा राख्न चाहन्छु। धेरैले भन्दै थिए, धेरै विश्लेषकहरूले मुद्दा मेनिफेस्टोमा पुग्यो, नेसनल डिस्कोर्समा पुग्यो भन्दै थिए। नेसनल डिस्कोर्समा के पुग्यो? पिपिएस के हो थाहा छैन कसैलाई। अनि जबसम्म त्यो विषय थाहा हुँदैन त्यसको बिल कसरी आउँछ हौ? त्यसको न क्षेत्रफल छ, त्यसको न आर्थिक क्षमताको ज्ञान छ, अन्त के आउँछ त्यसमा? त्यसको कसरी डिफाइन गर्छ, त्यसको कसरी बिल आउँछ? अब डिफाइनको कुरामा आउँ। त्यति बेला हामीले अनसन उठ्ने बित्तिकै भनेको थियो मुद्दा डिफाइन हुनुपर्छ भने। अनि मुद्दा डिफाइन भनेको सब्जी बजारमा गएर भिन्डी देऊ, करेला देऊ, टमाटर देऊ भनेर यसरी मुद्दा डिफाइन हुँदैन। मुद्दा डिफाइन हुनको लागि घटनाक्रमहरू हुन्छ। अनि त्यो घटनाक्रमहरू कसरी भयो? मुद्दा डिफाइन हुनुको निम्ति सबभन्दा पहिला बैठक बोलाइयो। बैठकको विषयमा नै हामीले प्रश्न गऱ्यौँ, बैठक हुन्छ के भनेर पर्ख्यौँ। उहाँहरूले मागेको समय समय हामीले पर्ख्यौँ, मागेको समय सीमा पार भयो, हामीले दबाउ दियौँ, बैठक भयो। बैठक हुँदाखेरि पनि बैठकको नियतमाथि प्रश्न गऱ्यौँ। यदि त्यो साँच्चै नै गोर्खाल्यान्डकै निम्ति या छुट्टै राज्यको निम्ति हुन्थ्यो भने, यदि यो साँच्चै नै सर्वभारतीय स्तरका गोर्खाहरूको निम्ति हुन्थ्यो भने तिमीले राष्ट्रिय टिम बनाउँथ्यौ नि त। यो क्षेत्रको दुई चारजना विधायक र केवल बीजेपीका यसम्यानलाई लिएर गर्थेनौ भनेर प्रश्न गर्ने हामी हौँ। त्यो प्रश्न अहिले पनि निरन्तर छ। उनीहरूको जुन बैठक थियो त्यसमा शङ्का छ, अनि त्यसको नियतमै शङ्का छ, किनभने उहाँहरूले केवल बीजेपीका यसम्यानलाई मात्र बोलाए, ढाकछोप गर्ने कार्य गरिरहेका छन्। अनि त्यो ढाकछोप गर्ने जुन चाहिँ नियत छ नि, त्यो नियतलाई हामीले उजागर गऱ्यौँ। हामीले 2019 को इलेक्सनको समयमा यो बीजेपीले ढाँटेको हामीलाई थाहा थियो नि त्यति बेला, तर त्यो ढाँटेको चिजलाई तपाईँले भनेर गर्नु सक्नुहुन्न। कोर्टले जसरी एभिडेन्स माग्छ नि त्यसरी जनता सामु पनि छर्लङ्ग राख्नुपर्छ, घटनाक्रम यो हो भन्ने। अनि यो घटनाक्रम हामीले देखायौँ। आज बीजेपीको यहाँ जुन स्थिति छ त्यो स्थिति ल्याउने हामी हौँ। तथाकथित यहाँका ठुला ठुला दल, यसको यति समर्थक, उसको यति समर्थक, एक रौँ हल्लिनेसम्म उहाँहरूको औकात छैन। बीजेपीको एउटा रौँ पनि हल्लाउन सकेनन् उनीहरूले। त्यो काम हामीले गऱ्यौँ। आज म खबर म्यागजिनमा भन्दैछ नि, व्यवस्था आयो भने श्रेय हामीलाई जान्छ भने डेफिनेटली श्रेय हामीलाई जान्छ। त्यसले हामीले प्रमाणित गर्दैछौँ, हामीले बोलेको मात्र छैनौँ। काम गर्ने बेलामा केवल अनि केवल मात्र गोर्खा लिग छ, अरू कोही पनि छैन। चाहे त्यो दिल्लीलाई दबाउ दिने होस्, चाहे यहाँ दबाउ दिने, किनभने यहाँ दबाउ दिने पनि म तपाईँहरूलाई बात गरेर लिएर आउन चाहन्छु एकपल्ट।
अच्छा, फेरि यो डिफाइनको कुरामा सकिहालौँ। अन्त सबभन्दा पहिला हामीले गऱ्यौँ भनेको डेफिनेसनको लागि हामीले स्पष्ट रूपमा यति राखिदियौँ, बीजेपी त इमान्दार छैन भन्ने आज प्रमाणित भयो। तर बीजेपी इमान्दार छैन भनेपछि अब ती तथाकथित पार्टीहरू जसले आफूलाई गोर्खाको ठेकादार भन्दै थिए, मुद्दाको ठेकादारहरू, जीएनएलएफ, सुमेटी, क्रमाक्पा है, अनि यी व्यक्तिहरूको क्षमता कहाँ रहेछ त जान्न चाहनुहुन्छ? पहिलो वार्ता कुन परिस्थितिमा भयो बुझ्नुभयो। पहिलो वार्ताको डेट तोकेर ढिलाइ हुँदाखेरि हामीले कतिको दबाउ दियौँ देख्नुभयो। दोस्रो वार्ता किन भएको छैन? त्यस समय धेरैले श्रेय लिँदै थिए नि, हाम्रो अध्यक्षले चिठी लेखेर भयो, हाम्रो अध्यक्ष दिल्ली गएर यो वार्ता भएको, एसपी शर्माले केही गरेन भन्ने। एक समूहले भन्छ एसपी शर्माहरू ममता ब्यानर्जीले आएर रिक्वेस्ट गर्दाखेरि उठेको, अर्को समूहले भन्छ दिल्लीबाट व्यक्तिहरू आएर उठाएको। अब कोसँग साँठगाँठ छ हामी आफै बुझ्न सकेका छैनौँ। ममता ब्यानर्जीसँग पो साँठगाँठ छ कि हाम्रो, न दिल्लीसँग साँठगाँठ छ। जीएनएलएफहरूले भन्छ ममता ब्यानर्जीले गर्दा, यता अर्कोले भन्छ दिल्लीले गर्दा, कसले गर्दा हो, तर जे होस् श्रेय अल्टिमेटली हामीलाई नै जान्छ भन्छन् पहिलो वार्ताको। दोस्रो वार्ताको ती राजनैतिक दलहरू जो गठबन्धनमा छन्, हिम्मत र क्षमता भए उनीहरूले गर्नुपर्ने होइन। दोस्रो वार्ता मैले त बाटो खोलिदिएको छु, गर न यदि तिमीहरूकोमा क्षमता र योग्यता छ भने। अब क्षमता र योग्यता छैन भन्ने प्रमाणित हुनु पनि त दिनु पर्यो। एक समयसम्म पर्ख्यौँ न, उहाँहरूले कुन योग्यताले कुन क्षमताले उहाँहरूले दोस्रो वार्ता ल्याउँदो रहेछन् हामी हेर्न चाहँदैछौँ। नसकेको खण्डमा हामी गर्छौँ नि, तर उनीहरू हुँदाहुँदै उनीहरू श्रेय लिन खोज्दा खोज्दै हामीले दोस्रो वार्ता गराइदिने आवश्यकतै छैन। अहिले केवल जनता अघि स्पष्ट होस् उहाँहरूको क्षमता र योग्यता, त्यसको निम्ति हामी प्रतीक्षारत छौँ। जहाँसम्म लामो समयदेखि पत्रकारिता गर्ने कुरा छ, मनोज बोगटी एन्ड होला न अरू कोही तथाकथितहरू लामो समयदेखि, उहाँहरू लामो समयदेखि छन् भन्ने एउटा डायलग छ हाम्रो आनन्द मुभीको, जिन्दगी बढी होनी चाहिए लम्बी नै भन्ने। लामो समयदेखि छौ, के गर्यौ? लामो एउटा कबीरको दोहा पनि छ, बडा हुआ तो क्या हुआ जैसे पेड़ खजुर होइन, पन्छीको छाया नहीं फल लागे अति दूर भन्छ नि। केही छैन, लामो समय होइन, तिमी कति दिन कति वर्ष बाँच्यौ, 80 वर्ष 90 वर्ष 100 वर्ष बाँच्यौ होला, तर तिमीले त्यो तिम्रो आयु मात्र हो, तिमीले बाँचेकै छैनौ भने के गर्छौ? राजनीतिमा हामी भलै सानो समयदेखि आएको होला, राजनीति अध्ययन गर्नको निम्ति राजनीतिमै आउनुपर्छ भन्ने छैन। अनि राजनीतिमा हामी आएदेखि राजनीतिमा जुनसुकै पार्टी होस्, जुनसुकै स्तरको होस्, चाहे त्यो राज्य स्तरको होस् या केन्द्र स्तरको होस्, दबाउ दिने काम गोर्खा लिगले मात्र गर्दैछ। त्यो पार्टी जुन पार्टी हराइसकेको थियो, त्यो पार्टी जसको नाम पनि लिन सकेका रहेका थिएनन् यी विश्लेषकहरूले, त्यो पार्टी आज फ्याक्टर छ। त्यो पार्टीले चाह्यो भने दबाउ दिन सक्छ बीजेपीलाई भन्ने यिनीहरूलाई पनि थाहा छ। गोर्खा लिग मात्र यस्तो पार्टी हो जसले आज बीजेपीलाई दबाउ दिएर दोस्रो वार्ता किन यो मुद्दालाई फत्ते गराउन सक्छ भन्ने यिनीहरूलाई पनि थाहा छ। गोर्खा लिगका यी युवाहरू हुन् जसले राज्य स्तरमा डेलिगेसन लिएर गएर टेबलमा ठोकेर बोल्नु सक्छ कुनै कम्पल्सन बिना भन्ने यिनीहरूलाई पनि थाहा छ। गोर्खा लिग मात्र यस्तो पार्टी हो जसले केन्द्र स्तरमा पनि बहस हुँदाखेरि गएर बात गर्नु सक्छ भन्ने स्तर यिनीहरूलाई पनि थाहा छ। अनि त्यो थाहा छ भनेर यिनीहरू चाहँदैछन् हामी त्यहीँ काम गरौँ भनेर। तर मैले भनिहालेँ, मुद्दालाई मास्ने षड्यन्त्र भइरहेको छ। मुद्दालाई मास्नको निम्ति अहिले भाषालाई सानो आधार बनाइयो, अब इलेक्ट्रिक बिललाई आधार बनाउनेवाला छ। जसरी हामीले समय हुँदै भाषाको विषयमा अवगत गराएका थियौँ, तर यी तथाकथित नेता र यी कतिपय पत्रकारहरूको साँठगाँठले गर्दाखेरि यो मुद्दालाई दबाउने कार्य गरियो र जनता र युवाहरूको भविष्य खोज्ने कार्य भयो। आजको दिन हेर्नुहोस्, युवाहरू एउटा पर्टिकुलर रोजगारको सेक्सनबाट वञ्चित भए। दोष कसको भन्नुहोस् त? त्यो नेताको मात्र होइन, त्यो तमाम पत्रकारहरूको। जति बेला हामीले 10 दिसम्बरमा अवगत गराउँदाखेरि त्यो न्युजलाई ढाकछोप गरे, ती तमाम पत्रकारहरू दोषी छन्। अनि त्यसले गर्दाखेरि म छाती ठोकेर एकाउन्टेबिलिटी लिएर भन्दैछु, पत्रकारहरू इमान्दार छैनन् कतिपय। अनि त्यो पत्रकारहरू को इमान्दार छैनन् उहाँहरूले विरोध गरेको दिन म फेरि बताइदिन सक्छु, तथ्यसाथ बताइदिन सक्छु। यो छ स्थिति, त्यस्तो छ। अनि हामी आफै नै हाम्रो शत्रु भइरहेका छौँ। युवाहरूको भविष्य खोसिन्छ, हामी चुप लागेर बस्छौँ। अनि अब भोलिको दिन समस्त ती तमाम जनता जसले इलेक्ट्रिकको बिल तिरेका छैनन् उनीहरूमाथि एउटा आर्थिक चपेट आउनेवाला छ। 2-3 महिनाभित्रै आउँछ, 2-3 महिनाभित्र आउँछ। अनि त्यसको निम्ति बाटो खोलिदियो फेरि गोजा मोमोले। हामीले अर्कै दिशामा लिएर जाँदैथ्यौँ, जनतालाई बचाउने कार्य गर्दैथ्यौँ, जनतालाई कसरी हुन्छ राज्य सरकारलाई कम्पल्सनमा लिएर आउने कुरा गर्दैथ्यौँ। किनभने हामीलाई थाहा छ एक समयमा जति बेला जनताले तिर्न खोज्दै थिए त्यति बेला तिर्न दिएनन्। अनि जति बेला अहिले तिर्ने अवस्था छैन, विगत 2 वर्ष भयो कोभिडले प्रकोपले गर्दाखेरि जनताको पैसा तिर्ने अवस्था छैन। अनि यति बेला चाहिँ जनतामाथि थोप्ने तयारी हुँदैछ राज्य सरकारद्वारा।
सो that प्रत्येक जनता आर्थिक चपेटमा आओस्, सो that प्रत्येक जनता चाहिँ अब कम्पल्सनमा आओस्। जसरी नेताहरू कम्पल्सनमा आए, स्वर्गीय मदन तामाङको हत्याकाण्डपछि नेतालाई बाँधेर राख्नु सजिलो भयो सरकारलाई, घाँटीमा बाँधेको पट्टी जस्तो। सरकारले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, विभिन्न तमाम मुद्दाहरू टाउकोभरि राखेर अब टेबल टक गर्ने स्थितिमा छैनन् नेताहरू। अनि त्यस्तै परिस्थिति अब जनतासँग पनि आउनेवाला छ। अनि त्यो जनता जुन जनताको आर्थिक रूपले क्षमता खोसिएको छ, त्यो जनता जसको भाषा नै खोसियो, ती युवाहरू जो अब बङ्गला अनिवार्य रूपमा पढेर मात्र रोजगार पाउने स्थितिमा पुगे, त्यस्तो जातिको अल्टिमेटली कसरी चाहिँ अलग राज्य बनिन्छ, जबकि अलग राज्य बनाउने आधार नै भाषा हो। अनि यी तमाम षड्यन्त्रहरू, ती तमाम चलखेलहरू गर्दैछन् राज्य सरकारसँग मिलिरहेका यी दलहरूले। अनि यी दलहरूले त्यो षड्यन्त्रमा आफ्नै जातिलाई डुबाउने तमाम चलखेल गरिरहेका छन्। अनि यो चलखेल हुँदाखेरि हामी मौन बस्नुपर्ने हो कि हामीले यो चलखेलको उजागर गर्नुपर्ने हो? यो चलखेल हुँदाखेरि हामीले प्रेस मिडियामा गएर बोलेर यसको आवाज उठाउनु पर्ने हो, जनता सामु तथ्य राख्नुपर्ने हो कि यति बेला चुप लागेर राष्ट्रिय डेलिगेसन बनाउनु पर्ने हो? हामी घर घर गयौँ नि, घर घर गएर के गर्यौँ भन्नुहोस् त? घर घर गएर हामीले बङ्गला भाषा अनिवार्यताको विषय जागरुक गराउँदै थियौँ, हाम्रो क्याम्पेनकै पार्ट हो यो। अनि हामीले यो जागरुक गराउने क्रममा केवल जनतालाई मात्र संवाद गरेका छैनौँ नि, नेतृत्वहरूलाई प्रश्न पनि गर्दैछौँ, केन्द्र स्तरका मन्त्रीहरूलाई प्रश्न राखिरहेका छौँ, राज्य स्तरका मन्त्रीहरूलाई प्रश्न राखिरहेका छौँ। त्यो प्रश्नहरू सतहमा आएको छैन, त्यो प्रश्नहरू हामीले डकुमेन्टेड गर्दैछौँ। जति बेला जनतामाथि यसलाई थोप्ने कार्य हुन्छ, जति बेला यो मुद्दालाई डिरेल गर्ने काम हुन्छ, त्यति बेला यो दस्तावेज हाम्रो हतियार बनिन्छ। अनि यो विषयहरू, यो राजनीतिहरू बुझ्दैनन् कतिपय विश्लेषकहरूले। उहाँहरूले यति त बुझ्दैनन्, उहाँहरूकै छेउमा सिबिआई सेन्ट्रल ब्याङ्क अफ इन्डियामा उठाइएको फन्ड एचडिएफसीमा सुरक्षित छ भन्दाखेरि टाउको हल्लाउनेहरू हुन्। जति बेला त्यो पैसा सुरक्षित छ, समयमा बाँड्छौ भन्छ, अनि डबल पनि गरेको हुँदैन, ती तमाम व्यक्तिहरूलाई प्रश्न गर्न छोडेर टाउको हल्लाउने व्यक्तिहरू हुन्। त्यस्ता विश्लेषकहरू भएको समाजमा के आशा गर्न सकिन्छ? जाति बर्बाद हुने नै हो, तर यो बर्बाद नहोस् भनेर हामीले हाम्रो पक्षबाट कुरा राखिरहेका छौँ। हामीले भाषिक अतिक्रमण हुँदा कुरा राख्यौँ, अब इलेक्ट्रिक बिल पनि ठुलो आर्थिक समस्याको रूपमा जनतामाथि थोपिनेवाला छ, त्यसलाई पनि समय हुँदा कुरा राखेको। अनि यसको समाधान सम्भव छ, तर त्यो समाधानको निम्ति फोकस गरौँ। समाधानको निम्ति यो व्यक्तिगत लान्छना र मैले कुनै व्यक्तिलाई लान्छना लगाएँ भन्ने जस्तो सस्तो राजनीति नगरौँ। त्यो सस्तो राजनीति गर्न आएको होइन। मलाई मनोज बोगटीसँग कुनै चासो छैन, फेरि भन्दैछु, बोगटीसँग मलाई कुनै चासो छैन, एक पत्रकारसँग होइन। मैले ती तमाम पत्रकारहरूलाई भन्न चाहँदैछु जसले भाषिक अतिक्रमणको न्युजलाई दबाएर राखेका थिए। मैले ती तमाम पत्रकारहरूको इमान्दारितामाथि शङ्का गर्दैछु। जति बेला आज त प्रमाणित भयो नि, आज त प्रमाणित भयो अनित थापा र अमर लामाहरूले झुट बोल्दै थिए। अनि त्यो झुट जान्दा जान्दै, देख्दा देख्दै, सत्य बुझ्दा बुझ्दै पनि यदि प्रश्न गर्दैनन् भने ती राजनैतिक दलहरूले एक्ज्याक्टली के कार्य गरेका छन् भन्ने नबुझेको पत्रकारले कस्तो पत्रकारिता गर्दैछन्? पत्रकारहरूको नियत के छ? पत्रकारहरूको खास इन्टेन्सन के छ? जाति, युवाहरूको भविष्य अथवा व्यक्तिगत स्वार्थ? कुरा यहीँ स्पष्ट हुन्छ। अनि मदन तामाङलाई जुन सिचुएसन फेस गरेका थिए त्यो सिचुएसन हामी फेस गर्न चाहँदैनौँ। त्यो सिचुएसन हामी जातिमाथि फेरि भोग्न दिँदैनौँ। जातिले हगिसकेपछि मात्र दैलो देखोस् भन्ने चाहँदैनौँ। अहिले अगाडि नै हामी दैलो देखाउन चाहन्छौँ। छुट्टै राज्य गोर्खाल्यान्ड यदि हुन्छ भने छुट्टै राज्य गोर्खाल्यान्ड नहुँदासम्म, नभएसम्म जातिलाई बचाउनु पर्ने, युवाहरूको हक र अधिकार बचाउनु पर्ने र हाम्रो मौलिक अधिकारलाई बचाउनु पर्ने त्यो पनि उत्तरदायित्व हो। खुट्टै नरहेपछि जुत्ता कहाँ लाउँछ हो पत्रकार महोदय? पहिला खुट्टा बचाउनु सिक, अनि मात्र जुत्ताको कुरा। जुत्ताको कुरा हामी जान्दैछौँ, जुत्ता कहाँ गर्नुपर्ने त्यहाँ दबाउ दिइरहेका छौँ। श्रेय अरूले लगे पनि हामीले कार्य गरिरहेका छौँ। दबाउ दिने कुरा आज केवल गोर्खा लिगले मात्र गर्न सक्छ, त्यो हामीलाई पनि थाहा छ, हामी दिन्छौँ पनि। तर अन्यान्यको योग्यता र क्षमता पनि जनता अघि स्पष्ट होस् न। अनि जहाँसम्म त्यहाँसम्म नपुगेको बेलासम्ममा हाम्रो खुट्टा पनि सही सलामत हुनुपर्छ। जुत्ता किन्न जाँदाखेरि हाम्रो एटलिस्ट खुट्टा ठिक हुनुपर्छ। खुट्टामा क्यान्सर लाग्यो भने जुत्ता कहाँ लगाउँछौँ? जातिले अलग राज्य गोर्खाल्यान्ड पाउँछ भने सबभन्दा पहिला भाषा बचाऊ, सबभन्दा पहिला युवाहरूको रोजगारको अधिकार बचाऊ, अनि त्यो बाँचिसकेपछि मात्र अलग राज्य सम्भव छ। यो त एउटा इन्टरमिडिएट स्टेज हो। अनि यो इन्टरमिडिएट स्टेज नबुझिकन माथि केवल गोर्खाल्यान्ड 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 भनेर के हुन्छ? जसरी 80को दशकको राजनीति भयो त्यही राजनीति हुन्छ, हामी कम्पल्सनमा पर्छौँ। अन्तमा भाषिक अतिक्रमण एउटा चरम स्तरको मुद्दा हो। भाषिक अतिक्रमणले हाम्रो मुद्दालाई डिरेल गर्ने एउटा ठुलो षड्यन्त्र भइरहेको छ। अनि त्यसको साथसाथै समस्त जनताहरूमा आर्थिक चपेट आउनेवाला छ, घोषणा हुनेवाला छ।